दर्शकहरू नमस्कार। आज हामी रमण महर्षिको बारेमा एकजना आध्यात्मिक साधक हुनुहुन्छ गोविन्द प्रसाद पन्त, जो चाहिँ क्रियायोगी हुनुहुन्छ, क्रिया दीक्षा लिनुभएको छ। उहाँसँगको साक्षात्कार पनि हामीले दिव्यपुरीमा प्रसारण गरिसकेका छौँ। उहाँ पनि सन्त प्रेमी हुनुहुन्छ। जस्तो रमण महर्षिको बारेमा उहाँले यो जीवनी र सन्देश प्रकाशित गर्नुभएको छ। प्रकाशक रहेको छ रत्न पुस्तक भण्डार। यो आज म एउटा विषय वाचन गर्न जाँदैछु। हुन त उपसंहार लेखिएको छ। महर्षि रमण आध्यात्मिक परम्परामा जाज्वल्यमान नक्षत्रका रूपमा उदाएको प्रष्ट हुन्छ। यस्ता व्यक्तिलाई देशको सिमानाले छेकबार लाउन सक्दैन। उनले आत्मसाक्षात्कारको माध्यमबाट सुख र शान्तिको उपदेश दिए। महाभारतको यो श्लोक आध्यात्मिक यात्रातिर लाग्नेका लागि महत्त्वपूर्ण भएकाले यहाँ प्रस्तुत गरिन्छ। श्रुति विभिन्ना स्मृतयो विभिन्ना नैको मुनियरस्य वचं प्रमाणम धर्मस्य तत्त्वे निहिते गुहायो महाजनो येन गतस्य पन्था। अर्थात् वेद र धर्मशास्त्र अनेक प्रकारका छन्। कुनै एउटा यस्तो मुनि छैन जसको वचन प्रमाण मानियोस्। अर्थात् श्रुतिहरू, स्मृतिहरू र मुनिहरूका बेग्ला बेग्लै मत छन्। धर्मको तत्त्व अत्यन्त गूढ छ। यो साधारण मानिसले बुझ्न सक्दैन। यस्तो अवस्थामा महापुरुषहरूले जुन मार्ग अपनाएका छन् त्यसैलाई समात्नुपर्छ। उक्त श्लोक जस्तै समस्या लिएर एकजना जिज्ञासु रमण महर्षिका पुगे। महर्षिले यसको उत्तर फरक्क फर्क भनेर दिए। यसको पुरा संवाद यसै पुस्तकको आफूलाई चिन्ने शीर्षकमा छ। यसको तात्पर्य आफू को हुँ भनी खोज्नु हो। यसले आध्यात्मिक खलबलीलाई समाधान गर्छ। यस्तो खोजमा आफू मात्रै रहन्छ। महर्षिका विशेषताहरू। 1. सर्वसुलभता। रमण महर्षि सबै समयमा सबैका लागि उपलब्ध थिए। दिनरात आफ्नै कक्षमा रहन्थे। ढोका खुल्लै रहन्थ्यो। उनलाई भेट्न कुनै प्रकारको प्रतिबन्ध थिएन। उनी आफै कसैलाई भेट्नबाट वञ्चित थिएनन्। दिउँसोको भोजनपछि 2 घण्टा विश्रामका लागि ढोका बन्द गर्ने व्यवस्थापकले निर्णय लिएका थिए। जब महर्षिलाई यो कुराको जानकारी भयो तब उनी आफै कक्ष बाहिर बस्न थाले। टाढा टाढाबाट आउने आगन्तुकका लागि उनले त्यसो गरेका थिए। पछि पुनः पुरानै व्यवस्था चालु भयो। 2मा सहजता। महर्षिसँग दर्शनार्थीहरू एकदमै घुलमिल हुन्थे। उनमा देखावटीपना थिएन। उनको स्वभाव एकदमै विनम्र थियो। कुराकानीमा सरलता हुनाले उनको सहजता सम्मोहक हुन्थ्यो। 3मा समत्व। उनी सबैसँग समान व्यवहार गर्थे। महर्षि कुनै प्रकारले पनि आफूलाई बढी महत्त्व दिएको रुचाउँदैनथे। उनी ठुला साना, धनी गरिब, पुरुष स्त्री कहाँसम्म भने पशुपक्षीसँग समेत समान व्यवहार गर्थे। गीताको दोस्रो अध्यायको 48औं श्लोकमा उल्लेखित समत्वम योग उच्यते सँग उनको व्यवहार मिल्दोजुल्दो हुन्थ्यो। 4मा रहेको छ करुणा। महर्षिको करुणा सबै प्राणीमा हुन्थ्यो। रुख बिरुवा र पशुपक्षीप्रति उनको प्रेमका प्रसङ्गहरू पढ्न पाइन्छन्। उनी आदेशको ठाउँमा स्वयं उदाहरणका रूपमा प्रस्तुत हुन्थे। 5मा चमत्कारलाई नमस्कार। महर्षि चमत्कारका विरोधी थिए। एकचोटि उनले भनेका थिए, जादुगरले आफ्नो जादुबाट अरूलाई बहकाउँछ, तर ऊ स्वयं धोकामा पर्दैन। सिद्धि देखाउनेहरू जादुगर भन्दा पनि घटिया हुन्छन्, किनकि तिनले अरूलाई मात्रै बहकाउँदैनन्, बरु आफू पनि बहकिन्छन्। समय समयमा महर्षिका कारण चमत्कार घटित हुन्थ्यो। त्यसतिर उनको ध्यान आकर्षित गर्दा हाँसेर टारिदिन्थे। छमा प्रतिष्ठापित र विज्ञापित। महर्षिले इतिहासमा आफ्नो ठाउँ बनाउने कहिले कोसिस गरेनन्। प्रतिष्ठापित र विज्ञापित हुनबाट उनी सधैँ बचेर रहन्थे। उनमा आडम्बरको कुनै चिन्ह हुँदैन थियो। उनी सन्त महात्मा जस्ता पदवी दिने प्रयत्नको तीव्रताका साथ विरोध गर्थे। सातमा जीवनमुक्त। महर्षि सधैँ मौन रहन्थे। उनी मौन रहनमै जोड दिन्थे। उनको अवस्थालाई तुरीय अवस्था मान्न सकिन्थ्यो। योग वासिष्ठ अनुसार यस्तो व्यक्तिमा दुःखबाट उत्पन्न उद्वेगको अभाव र सुखमा आनन्दको अभाव रहन्छ। स्वयंको लाभका लागि उसले काम गर्दैन अनि यस्तो कुनै पनि बाँकी रहँदैन जुन उसले प्राप्त गर्नु छ। ऊ करुणा र उदारताको भण्डार हुन्छ अनि अचल भावमा परमानन्द स्थिर रहन्छ। यस्तो जीवनमुक्त अवस्था रमण महर्षिमा रहन्थ्यो। उपदेश। रमण महर्षि मौन उपदेशक थिए। उनको तुलनामा श्रीमद् शङ्कराचार्यद्वारा विरचित श्री दक्षिणामूर्ति स्तोत्रमको 12औं श्लोकसँग गरिन्थ्यो। चित्रं बटतोरमूलं वृद्धा शिष्या गुरुर्युवः गुरुस्तु मौनं व्याख्यानं शिष्यास्तु छिन्न संशया। बरको रुखमुनिको आश्चर्यजनक दृश्य हेर। शिष्यहरू बुढा छन् अनि गुरु युवा। गुरुको व्याख्यान मौन भाषामा भएको छ, तैपनि त्यसैबाट शिष्यहरूको सन्देह सबै नष्ट भइरहेको छ। उनीकहाँ गएर सर्वस्व समर्पण गर्ने पीडितहरूको दुःख नाश भएको देखिन्छ। तत्त्व अन्वेषीहरूका शङ्काहरू समाधान भएका भेटिन्छन्। उनको परीक्षा र चर्चा गर्न आउने नास्तिकहरूको अविश्वास हटेर गएको समेत उदाहरण पाइन्छ। सामान्यतया उपदेशका लागि द्वैत अर्थात् उपदेशक र उपदेश ग्रहण गर्ने हुनु आवश्यक हुन्छ। उनको सोझो एवं गम्भीर उपदेश मौन रूपमा सम्प्रेषण भएको छ। कैयौँले त उनको उच्चारित एवं अलिखित शब्दहरू सुनेर अनुभव गर्न पाएका थिए। भक्त एवं आगन्तुकले उनीसँग प्रश्न गरे। असीम अनुकम्पापूर्वक उनले अद्वितीय रूपमा उत्तर दिएका थिए। ती प्रश्नोत्तरहरू सङ्कलन गरेर विभिन्न पुस्तकाहरूमा प्रकाशित गरिएका छन्। तिनै प्रकाशित ग्रन्थका आधारमा संक्षेपमा उपदेशबारे उल्लेख गरिन्छ। एकमा रहेको छ आत्मसाक्षात्कार। हामी जसलाई आत्मसाक्षात्कारको अवस्था भन्छौँ त्यो केवल आत्मवत हुनु हो। यसको अर्थ कुनै चिज जान्नु वा कुनै चिज हुनु होइन। जसले आत्मबोध गरेका छन् त्यो त त्यो सत्ता जुन छ तथा सदा अस्तित्वमा नै रहेको छ, त्यो जस्तो छ त्यस अवस्थाको दर्शन उसले गर्न सक्दैन। ऊ त केवल त्यो हुन सक्छ। कुनै उत्कृष्ट सम्बोधनका लागि नै हामी सजिलै आत्मसाक्षात्कारको कुरा गर्छौँ। आत्मानुभूति कसरी हुन्छ? आत्मानुभूति वा आत्मसाक्षात्कार बहिर्मुखी कुरा हुँदै होइन। यो बेला बखतमा प्राप्त गर्ने कुरा पनि होइन। यो त पहिल्यैदेखि नै विद्यमान छ। आत्मानुभूति गरेको छैन भन्ने अवस्थाको भावलाई मनबाट निकालिदिनुपर्छ। महर्षिले निश्चलता वा शान्ति नै आत्मानुभूति हो। आत्मा विद्यमान नभएको एक पल पनि छैन भनेका छन्। त्यस्तै जबसम्म शङ्का हुन्छ, मैले जानेको छैन भन्ने भाव बनिरहन्छ, तब त्यसबाट टाढा टाढा हुँदै जान्छ। यस प्रकारको भावलाई मनबाट निकालिदिने प्रयत्न गर्दै रहनुपर्छ। मानिस आफ्नो आनन्दमय अवस्था वा दशासँग अपरिचित छ। बीचमा अज्ञान आएर आनन्दमय विशुद्ध आत्मामाथि पर्दा हालिदिन्छ। त्यो अज्ञान रूपी पर्दा जुन मिथ्या ज्ञान हो त्यसलाई हटाउने प्रयत्न गर्दै रहनुपर्छ। शरीर, मन आदिलाई आत्मा मान्नु भुल हो। यस्तो मिथ्या विचार हट्नु जरुरी छ। केवल शान्ति अस्तित्वमान छ। हामीलाई केवल शान्त रहने आवश्यकता छ।
शान्ति हाम्रो वास्तविक प्रकृति हो। हामी यसलाई नष्ट गर्छौँ। यसलाई नष्ट गर्ने बानी बन्द गर्नु आवश्यक छ। पश्चिमाहरू महर्षिलाई देखेर अक्रियता ठान्दै असमञ्जसमा पर्थे। हामीले हाम्रो कार्यशीलता नै जीवनको आधार ठानेका छौँ। सदा दौडधुप गरी अशान्त बस्नु नै जीवन हो। हामीले यो बिर्सिएका छौँ कि निष्क्रियताले नै सक्रियताको आधार प्रदान गर्छ। निरन्तर घुम्ने पाङ्रा एउटा निष्क्रिय स्थिर धुरी बिना चल्न सक्दैन। दुईमा रहेको छ आध्यात्मिक लक्ष्य। मानिसहरू त्रितापबाट पिल्सिएका छन्। दैवी, भौतिक र आध्यात्मिक अवस्था सबैमा समान रूपमा रहेको हुन्छ। आध्यात्मिकता कुनै वर्ग वा संस्थाको पेवा होइन। आत्मसाक्षात्कार वा आत्म अनुभूतितिर लाग्न प्रोत्साहित गर्ने मार्ग हो। यसैबाट जीवनको लक्ष्य साकार हुन्छ। रमण महर्षिले आत्मसाक्षात्कार सबैका लागि सम्भव छ भन्ने बाटो देखाएका छन्। यसतिर लाग्न विवाहित वा अविवाहित दुवैले अवश्य सक्छन्। गृहस्थले पनि सक्छन्। गृहस्थी चलाए पनि, घरबार छाडेर वनमा गए पनि मनले त छाड्दैन। विचारहरूको मूल नै अहम हो। यसले शरीर र संसारलाई सृष्टि गर्छ। विचारले नै गृहस्थ हुँ वा सन्यासी हुँ भन्ने भावना थोपरिदिन्छ। अब घरको वातावरणको सट्टा वनको वातावरण आउँछ। यति मात्रै अन्तर हुन्छ। यसबाट मानिसको विघ्न हराउँदैन, नाश हुँदैन। नयाँ वातावरणमा विघ्नहरू अरू बढ्छन्। स्थान फेर्नाले कुनै लाभ हुँदैन। एकमात्र विघ्न मन हो। घरमा बस वा वनमा, मनलाई जित्नु आवश्यक छ। एकान्त मानिसको मनमा छ। सांसारिक वस्तुहरूमा आसक्त मानिसले एकान्तको सेवन गर्न सक्दैन। जहाँसुकै रहे पनि अनासक्त मानिसले सधैँ एकान्त सेवन गर्न सक्छ। तीनमा रहेको छ अहंकार नै सबै कष्टको कारक हो। बाह्य जगत मानिसको दुःखको कारण होइन। अहंकारका रूपमा मानिसभित्र नै दुःख कष्टका कारणहरू रहेका हुन्छन्। मानिस स्वयं आफूप्रति उपाधिहरू लादिरहन्छ, त्यसपछि त्यसबाट अलग हुने व्यर्थ प्रयास गर्छ। यसरी द्वन्द्वहरू उत्पन्न हुन्छन्। त्यसैबाट आपद विपदको चाङ लाग्दै जान्छ। यदि मानिसले अहंकारलाई नष्ट गरिदियो भने वा त्यसलाई जलाउन वा निशेष पार्न सक्यो भने ऊ मुक्त हुन जान्छ। अहंकारलाई ठाउँ दिएमा भने विघ्न बाधाहरू उत्पन्न हुन जान्छन्। अहंकार नष्ट गर्न अहम वृत्तिको मूल स्थान खोज्न सक्नुपर्छ। यो अभ्यासबाट सम्भव हुन्छ। आत्माको अभ्यास नै अहंकार हो। जब यो पूर्णतः लीन वा नष्ट हुन जान्छ तब सत्य आत्मा चारैतिर पूर्ण रूपमा निर्विशेष रहन जान्छ। आत्मविचारबाट नै सबै क्लेशको अन्त्य हुन जान्छ। चारमा रहेको छ साँचो त्याग भनेको विश्व प्रेम हो। भगवान सदा सबै भूतहरूको हृदयमा विराजमान छन्। सबैमा भगवान आत्मरूपमा रहेकोले उनलाई प्राप्त गर्न संसार वा घरबार त्याग्नु आवश्यक छैन। कामना, विषय र आसक्तिहरूको त्याग साँचो त्याग हो। साँच्चीकै त्याग गर्ने त संसारमा वस्तु त समाहित हुन्छ। उसको प्रेम बृहत बन्न जान्छ। उसमा सबै विश्व नै समाहित हुन्छ। जुन महापुरुषहरूले संसारलाई त्यागेका छन् उनीहरूले आफ्ना कुटुम्बप्रतिको असन्तोषका कारण सन्यास धारण गरेका होइनन्, बरु उनीहरूले त समस्त मानव जाति सबै प्राणीप्रति उदार र विशाल प्रेम भएका कारण त्यागेका वा सन्यास धारण गरेका हुन्। अब एउटा प्रश्नोत्तरतिर हेरौँ। प्रश्न रहेको छ, तपाई अद्वैत वेदान्तको अजातवादलाई समर्थन गर्नुहुन्छ जस्तो लाग्छ नि? उत्तर रहेको छ, म केवल अजातवादको समर्थक होइन, बरु सबै मतहरूलाई समर्थन गर्छु। सुन्नेहरूको बुझ्ने शक्ति अनुरूप एउटै सत्यलाई विविध रूपमा प्रकट गर्नुपर्छ। अजातवाद एउटा सत्य बाहेक अर्को कुनै पदार्थको अस्तित्व छैन, प्रक्षेपण एवं प्रलय छैन, जन्म मृत्यु छैन, साधक, सिद्ध, बन्धन, मुक्ति छैन भन्दछ। अद्वितीय सत्ताको मात्रै अस्तित्व छ। जुन मानिस यो सत्यलाई आत्मसात गर्ने क्षमता राख्दैन, उसले सोध्छ, हाम्रो चारैतिर देखिने यो ठोस विश्वलाई कसरी व्यवस्था गर्न सकिन्छ? उसलाई स्वप्नको अनुभवका आधारमा तिमी जे जति देख्छौ त्यो द्रष्टामाथि निर्भर गर्छ भनिन्छ। द्रष्टाबाट अलग दृश्य हुन सक्दैन। यसलाई दृष्टि सृष्टिवाद भनिन्छ। अर्थात् मानिसले पहिले आफ्नो मनबाट सृष्टि उत्पन्न गर्छ र पछि स्वयं आफ्नो मनबाट रचिएको सृष्टिलाई देख्छ। केही मानिस यो पनि बुझ्दैनन् अनि स्वप्नको अनुभव क्षणिक हो, जबकि जगत सधैँ रहन्छ भनेर तर्क गर्छन्। स्वप्नको अनुभव मेरा लागि मात्र सत्य थियो, तर जगत म र अन्य कैयौँ मानिसद्वारा देखिन्छ र अनुभव गरिन्छ। यस्तो जगतलाई हामी असत भन्न सक्दैनौँ। जुन मानिसले यस्तो तर्क गर्छ त्यसलाई सृष्टि दृष्टिवाद सम्बन्धमा ईश्वरले सबैभन्दा पहिले अमुक तत्त्वबाट अमुक पदार्थ बनाए अनि त्यसपछि अरू पदार्थ बनाइयो इत्यादि भनिन्छ। यस खालको मानिस यस्तै तर्कबाट सन्तुष्ट हुन्छ। उसको मन अन्य तरिकाबाट सन्तुष्ट हुँदैन, किनभने यो सारा भूगोल, खगोल, नक्सा, विज्ञान, तारा, ग्रह, नक्षत्र एवं ती सबैलाई नियन्त्रणमा राख्ने प्रकृतिको कानुन र यी सबैको ज्ञान पूर्ण रूपले असत्य कसरी हुन सक्छ भनेर ऊ स्वयं सोध्छ। यसमा यस्तो भन्नु नै श्रेष्ठ छ। त्यो हो, यो सबै ईश्वरले नै बनाएका हुन्, यसैले तिमी यसलाई देखिरहेका छौ। धन्यवाद।
असतो मा सद्गमय। तमसो मा ज्योतिर्गमय। मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।